हेलो, नमस्ते, नमस्कार। सन्चै हुनुहुन्छ होला विश्वासका साथ। कर्मचारी सञ्चय कोषको तयारी गर्दै गरिराखेको पाँचौँ तहको प्रमुख सहायक पदको खुल्ला प्रतिस्पर्धाको जुन असारको 6 र 7 गते एक्जाम हुन गइरहेको छ, त्यसको लागि तपाईँहरूको लागि एउटा मोडल क्वेसन उत्तरको रूपमा मैले लिएर आएको छु, जुन 2081 साल 4-6 महिनामा सोधिएको थियो। यो क्वेसनको नमुना तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। सार्वजनिक व्यवस्थापनका नवीनतम प्रवृत्तिहरू संक्षिप्तमा जानकारी गराउनुहोस् भनेर 5 अङ्कमा जुन सोधिएको छ, यो क्वेसनमा तपाईँहरूले यो 9 मिनट जति तपाईँहरूले समय दिनुपर्ने हुन्छन्। अब तपाईँहरूले जानकारी पाएको दिमागमा इकट्ठा गरेकोलाई अब कसरी लेख्ने भनेर तपाईँहरूले आधी मिनट जति तपाईँहरूले स्ट्रक्चर बनाएर तपाईँले सिधा क्वेसनमा जाँदा हुन्छ। यसमा धेरै भन्ने राख्नुपर्ने, धेरै तपाईँले दायाँ बायाँ सोच्नुपर्ने कुरा चाहिँ केही छैन। यसमा यो दुई लाइनको तपाईँले पृष्ठभूमिमा जानुहोला, जुन सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्तिहरू पछिल्ला दशकमा सामाजिक, आर्थिक र प्राविधिक, राजनैतिक परिवर्तनका कारण उत्पन्न भएका हुन् भनेर मैले पुरा विषय प्रवेश गरेको छु। यो जुन पृष्ठभूमिमा थोरै दुई लाइन लेख्ने, त्यसपछि यसको नवीनतम प्रवृत्तिहरू यस प्रकारको छ भनेर लेखेर सिधा तपाईँ पोइन्टमा जाने। नयाँ सार्वजनिक व्यवस्थापन जुन न्यू पब्लिक म्यानेजमेन्टका छन्, यसका फिचरहरू तपाईँलाई याद छ भने त्यसमा एक लाइनमा लेख्ने। त्यसपछि डिजिटल शासन, अहिले सबै सरकारी प्राइभेट सेक्टरहरूमा सेवा प्रवाहमा पारदर्शिताको लागि र सहजताको लागि तपाईँले मोबाइल ब्याङ्किङको कुरा छ, अनलाइन सेवा सर्भिसको कुरा छ, यिनीहरू त्यो डिजिटल शासन अन्तर्गत पर्छ। सहभागितामूलक शासन, शासन प्रणालीमा एकभन्दा बढी सरकारवालाको सहभागिता गराउने कुरा विषयवस्तु छन्। नतिजामा आधारित व्यवस्थापन, रिजल्ट ओरिएन्टेड म्यानेजमेन्ट भन्ने कुरा छन्। अर्को सरकार र निजी क्षेत्रको सहकार्य छन्। जुनसुकै कुरामा एक्लै सरकारले र निजी क्षेत्रले गर्न नसक्ने अवस्थामा अब पिपिपिपी मोडल जुन छ नि, पब्लिक प्राइभेट पार्टनरसिप, त्यो मोडलहरू सबैतिर अहिले चर्चाको विषय छन्। त्यसपछि दिगो विकास र वातावरणीय सचेतना, विकास सँगसँगै पछिल्लो पुस्तालाई पनि हानि नहुने गरी विकास गर्नुपर्ने भन्ने अवधारणा हाम्रो अन्तर्राष्ट्रिय रूपमा साझेदारी पत्र पनि छ, जुन 17वटा गोल छन्, त्यसको आधारमा विकास गर्नुपर्छ। अनि सरकारका जुन गतिविधि छन् जो ओपननेस हुनुपर्छन्, खुल्ला रूपमा हुन्छ, सबैले पहुँच हुनुपर्छ, सूचना लुकाउनु हुँदैन भन्ने कुरा छ। यो न्यू ट्रेन्डमा 7वटा कुराहरू लेख्ने, 5 मार्कमा छ, 7वटा कुरा पर्याप्त हुन्छ। यसमा एक एक लाइन तपाईँले त्यसलाई व्याख्या गरिदिनुपर्छ र लास्टमा तपाईँले एक लाइनको तपाईँले यो लास्टमा निष्कर्ष लेख्नुहोला, त्यो राम्रो देखिन्छ। यो राम्रो तपाईँले इन्फर्मेसन दिएर त्यसलाई फुलबुट्टा भरेर तपाईँले अरूलाई जित्नुपर्ने हुन्छ। जो जित्नलाई तपाईँहरूले यो माथिको एउटा एक पृष्ठभूमि एक लाइन र तलको एक लाइन भए पनि त्यो लेख्दा राम्रो मानिन्छ। 9 मिनटमा यो भ्याउँछ। यो 230-32 वर्ड छ सबै टोटल गरेर। यो तपाईँको 9 मिनटमा एकदम पर्याप्त मात्रामा त्यो लेख्न सक्ने स्पिड अलि नर्मली तपाईँको स्पिड राम्रो छ भने त्यसले गर्न सकिन्छ। यति भन्दै तपाईँहरूको कुनै अब क्वेसन अप्ठ्यारो लागेको छ या कुनै क्वेसनको मोडल उत्तर चाहियो।